हृदयेन्द्रलाई राजा बनाउने अनि हिमानीलाई राजमाता बनाउने, ज्ञानेन्द्रलाई चाहिँ नायबीमा राख्ने, यो हिसाबबाट उनीहरू यो गर्दैछन् भनेर गठबन्धनलाई चुनौती आउने जस्तो देखियो। सायद हदैसम्म जान्छन् कि केपी ओली, अब त्यो हुने देख्छु म। अब सरकार दाउमा लाग्ने भन्दा अर्को अब बाँकी केही रहेन।
केपी ओली हदैसम्म जाँदा के केसम्म जान सक्छन्? के हो त्यो हदैसम्म भने?
उही प्रचण्ड रवि लामिछानेहरूको कदम अख्तियार, त्यसैलाई डन्डा बनाउने हो। हिमानीलाई राजमाता हुने ठुलो रहर छ अरे एउटा कुरा यो। उनलाई चाहिँ जबरजस्ती भारतीय कुलको महिला भन्ने प्रोपेगेन्डा पनि त्यत्तिकै ल्याइएको छ र भारत त्यो वंशलाई यहाँ राजगद्दीमा राखेर हाम्रो आफ्नो काम चलाउन चाहन्छ भन्ने कुरा चाहिँ बहुप्रचारित छ। यो गरी गरिकन यिनीहरूलाई अझ थर्काउने र थप सुविधा लिने अनि अस्वाभाविक स्थिति भयो भने राजालाई नै पलायन गराइदिने,
गराइदिने, एउटा बार्गेनको टुल्सको रूपमा प्रयोग गर्ने।
टुलको रूपमा त यसलाई प्रयोग गर्ने, यो हो नि त चिज त
यी सबै हेर्दा के हुने देखिन्छ त अब परिस्थिति?
हानाहान हुने देखिन्छ नि त। गगन थापाहरू बोल्नै सकिराखेका छैनन् भनेपछि त
विश्वप्रकाश सगरमाथा चढ्न हिँडिसके,
उनी त अब राजनीति गर्ने मान्छे सगरमाथाको चक्कर काट्नु हुन्छ र?
अब फर्केर आएर राष्ट्रिय गौरव कायम गरे भन्छन्, सकिएको उनको।
मन्त्री नै भए पनि के हुँदो रहेछ, हाम्रो रमेश लेखकले नङ्ग्याइदिइहाले, अरू लेखकहरूको कुरा पनि त्यही हो। अब भोलि के हुने हो त भनेपछि भोलिको लागि मैले देख्दा उनीहरूले अहिले ग्रे नेसनको रूपमा लिस्टेड गरेर भोलिको एउटा सङ्केत दिइसकेका छन् उनीहरूले। भोलि त यो बाटो अगाडि बढ्यो भने त ग्रे, यो त ब्ल्याक लिस्टमा जाने भयो। ब्ल्याक लिस्टमा यो केही गरी लिस्टेड भयो भने त हामी त सतचूर्णै हुने भयौँ नि, किन कोपमा त भोलि हामी नै पर्छौँ। त्यसकारण उनीहरूले 10 दुनियाँ गरेर गभर्नरको पद चाहिँ आफ्नो पोल्टामा राखी छोडेको भन्ने छ।
रवि र रासोपाको हालत के देख्दै हुनुहुन्छ तपाईँ बताउनु?
रविमा र होइन, रविको त यो नाङ्गो रूपमा रवि विरुद्ध देखियो र यसलाई प्रतिशोध ठान्यौँ हामीले चाहिँ। राजालाई चाहिँ अनेक तहले भेटे इत्यादि भन्ने हल्ला आउँदा आउँदै पनि नरेन्द्र मोदीले त भेटेको छैन नि त। त्यसले पनि एउटा सङ्केत गर्छ भारत साङ्गो पाङ्गो राजतन्त्र पुनर्स्थापनको पक्षमा छैन भनेर। अब त्यत्रो तीन कुनेमा घटना भयो, कसैले एउटा विज्ञप्ति निकाल्यो त त्यही कुरा दलको जुलुसमाथि हुन्थ्यो भने यहाँ बसी खान सकिन्थ्यो होला काठमाडौँमा। राजाको कुरा गर्नेहरू किन मौन छन् त त्यसो भने? अब साउथ अफ्रिकाका सेताहरूलाई खुल्लम खुल्ला अमेरिकामा चाहिँ स्पेस दिने अरे भनेपछि एसियन र ब्ल्याक अन्यलाई त्यहाँबाट दुरुत्साहन गर्नुको कारण त यो रहेछ भन्ने कुरा स्पष्ट भयो नि त अहिले आएर। 21औँ शताब्दीको राजा पूजापाठ गरेर ल्याउने भनेपछि त कार्यनीति पनि मिलेन नि त। राजनीति त राजनीतिक रूपले मात्रै सम्भव हुन्छ। अब नारायणहिटी पूजा गरेर राजाको पुनर्स्थापना हुन्छ भन्ने सोचाइ आफैमा मैले देख्दा राजनीतिक हुँदैन, त्यो व्यवहारिक हुँदैन।
तर दिन खोजेको सन्देश के हो?
अब त्यो त धर्म होला, हिन्दुत्व होला।